ओहो भाइ, कता हो?
यहीँ ब्लड डोनर सोसाइटी नेपालको चाहिँ केन्द्रीय कार्यालयतिर जाँदैछु दाइ।
किन, के छ र?
ए हजुरहरूलाई थाहा छैन, यही भाद्र 8 गते चाहिँ तपाईँको ब्लड डोनर सोसाइटी नेपालको मिसन अन्तर्गत रहेर ब्लड डोनेसन कार्यक्रम र ब्लड डोनर सोसाइटी नेपालको चाहिँ भरतपुर महानगर कमिटी गठन हुँदैछ नि दाइ।
ए हो र, यस्ता कुरो त हामीलाई के थाहा त नि।
ए अब जानकारी भयो दाइ होइन। यही आउँदो 8 गते चाहिँ तपाईँ हामी सबै मिलेर रक्तदान कार्यक्रमलाई पनि सफल पार्नुपर्छ। त्यसै गरी यही भरतपुर महानगर कमिटी पनि गठन गर्नुपर्नेछ, त्यसमा पनि सहभागी भइदिनु हुन यहाँलाई अनुरोध गर्दछु।
ए भाइ, रगत दिएर के गर्ने हो र? रगत दिँदाखेरि हामीले त्यहाँ गएर पाउने होइन, रगत दिन मात्र दिन्न म त भाइ।
त्यस्तो होइन नि सन्तोष सर, र यो भनेको हाम्रो 3-3 महिनामा दिनुपर्ने रगत हो। यो चाहिँ दिँदा यो त्यसै खेर जाने रगत हेर्नु चाहिँ तपाईँको एक प्रकार रगत कसैको ज्यान बच्न सक्छ भने हामीले रगत किन नदिने? आज अरूलाई पर्छ भोलि त्यो कुरा आफूलाई पनि पर्न सक्छ नि त। त्यो भएर रगत चाहिँ हामीले दिनुपर्छ। यो त एकदम मानवीय कार्य हो नि सन्तोष सर।
त्यो कुरा पनि सही हो।
अनि तपाईँले दिनुभएको एक पोका रगतले तपाईँको चाहिँ दुईजना बिरामीलाई बचाउन पनि सकिन्छ। तपाईँको शरीरबाट चाहिँ रहिरहेको रगतहरू पिसाबको माध्यमबाट, पसिनाको माध्यमबाट, विभिन्न स्रोतबाट 3-3 महिनाको अन्तरालमा जुन 90 दिनको पिरियडपछि आफै सेलहरू मरेर खेर गइरहेका छन्, ती खेर जाने सेलले तपाईँको कोही बिरामी बाँच्छन् भने हामी रक्तदान किन नगर्ने त? ल तपाईँ हामी सबै मिलेर जानुपर्छ है।
ए ल, त्यही भदौ 8 गते शनिबार होइन?
हजुर।
ए ल, म त आउँछु त्यसमा यार। ल।
ल अरूलाई पनि भन्नु होला, तपाईँ पनि आउनु होला।
हुन्छ।
र त्यो कमिटी विस्तारमा पनि हामी सहभागी हुनुपर्छ।
अनि ठाउँ चाहिँ कहाँ गरे?
हाम्रो जिल्ला समन्वय समितिको भवनमा, सभा हलमा।
ए ल, भइहाल्छ नि।
बिहान 8 गते बिहान 7 बजेबाट कार्यक्रम सुरु हुन्छ।
ए ल, म केटाहरूलाई फोन गरिहाल्छु है त। ए ल।
ल ओके सन्तोष सर, ल।